मनाङ २ मा उपनिर्वाचन गर्ने बाटो खुल्यो। कार्तिक 27 गते नै उपनिर्वाचन हुँदै। दर्शकवृन्द, रुपन्देही ३ मा धमाधम उपचुनावको तयारी चल्दा यता मनाङ २ मा पनि चुनाव गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले मनाङ प्रदेश सभा २ मा निर्वाचित दीपक मनाङ्गे राजीव गुरुङको पदमुक्त सम्बन्धी फैसलाको पूर्ण पाठ सार्वजनिक गर्न ढिलाइ गर्दा आयोग अन्यलमा परेको थियो। अहिले पूर्ण पाठ निस्किएपछि चुनाव हुने भएको छ। दर्शकवृन्द, हो दर्शकवृन्द, ज्यान मार्ने उद्योगका मुद्दामा दोषी ठहर भएका गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङ्गे पदमुक्त भएको सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित 5 सदस्यीय संवैधानिक इजलासले गत असार 4 गते दीपक मनाङ्गेको संसद पद खोस्ने फैसला गरेको थियो। फैसला अनुसार उनी 2081 साउन 20 गते नै अयोग्य ठहर भई पदमुक्त भएका हुन्। मनाङ्गे उच्च अदालत पाटनले सुनाएको 5 वर्ष कैद सजाय सर्वोच्चले सदर गरेपछि दिल्ली बजार कारागारमा सजाय भोगिरहेका छन्। सर्वोच्चले उनको अपराधलाई नैतिक पतन हुने गरी फौजदारी कसुरमा पर्ने समेत स्पष्ट गरेको छ। अदालतको फैसला सहित मनाङ प्रदेश सभा २ मा उपनिर्वाचन गर्ने बाटो खुलेको छ। दर्शकवृन्द, निर्वाचन आयोगले गण्डकी प्रदेशको मनाङ प्रदेश सभा २ मा आगामी कार्तिक 27 गते नै उपनिर्वाचन हुने बताएको छ। यसअघि सोही कारण आयोगले रुपन्देही ३ को उपनिर्वाचनको मिति तोके पनि मनाङको ज्यान मुद्दा सम्बन्धी फैसलाको पूर्ण पाठ नआएकै कारण मिति तोकेको थिएन। सर्वोच्चले पूर्ण पाठ सार्वजनिक गरेसँगै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गण्डकी प्रदेश सभा २ मा पनि अब कार्तिक 27 गते नै उपनिर्वाचन हुने बताएका छन्। सर्वोच्च अदालतको फैसलाले अब आयोगलाई प्रक्रिया अघि बढाउन सहज भएको छ, भण्डारीले भने। दल दर्ता लगायतका प्रक्रिया छुट्याएर भए पनि कार्तिक 17 गते नै उपनिर्वाचन हुन्छ। यसअघि आयोगले रुपन्देही क्षेत्र नम्बर 3 का लागि दल दर्ता र निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ।